समृद्ध नेपालको लागि आएखबर.com राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयवस्तुहरूको सँग सामाजिक, राजनैतिक र शैक्षिक विषयवस्तुहरूको उठान गर्दै आज हामी यो आएखबर विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका विद्यार्थी सङ्गठन अनेरा सोभियोका सचिव सुदेश पराजुली, उहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद भीमजी।
यतिखेर नेपाली राजनीतिमा विद्यार्थी आन्दोलन चाहिँ कतातिर मोडिरहेको छ?
नेपाली विद्यार्थी आन्दोलन अहिले सशक्त र दबाब र जागरणको भूमिकामा अगाडि बढिरहेको छ। अहिले नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो परिघटनाको रूपमा नेपालमा निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचन पनि प्रगतिशील जनवादी विचार राख्ने पार्टीहरू, दुईटा पार्टी, ठुला पार्टीहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बिचमा एकताको, पार्टी एकता सहितको निर्वाचनको अभियानमा ती पार्टीहरू जुटे। हामीले विचारको दृष्टिकोणले, मान्यताको दृष्टिकोणले हेर्ने पार्टीहरू, नजिक रहेका पार्टीहरू आज नेपालको नेतृत्व निर्माणमा चाहिँ नेपालको भाग्य र भविष्य फैसला गर्ने ठाउँमा पुग्ने अवस्था भनौँ। त्यो पार्टीको आन्दोलनसँग त्यो जनमतलाई निर्माण गर्नका निम्ति अनेरा सुब्यू लगायत प्रगतिशील विचार राख्ने विद्यार्थी सङ्गठनहरू सशक्त भूमिकामा रहे। अहिले पछिल्लो चरणमा हामीले हेर्ने हो भने जुन जनमत अहिले नेपालमा स्थापित भयो त्यो जनमतलाई पनि फेरि तिरस्कार गर्ने गरी सरकारमा चाहिँ नेपाली काङ्ग्रेसले जुन ढङ्गले बसेर नेपाली जनतालाई चाहिँ अहिले चाहिँ एउटा जनमतलाई व्यवस्था गर्ने काम गर्यो, नछोड्ने सत्तालाई नछोड्ने काम लाज पचाएरै चाहिँ काङ्ग्रेस बसेको छ। अब नेपालको विद्यार्थी आन्दोलनले दबाब र जागरणको भूमिका खेलेर चाहिँ नेपालमा अहिले जुन ढङ्गको चाहिँ एउटा चाहिँ जनमतलाई तिरस्कार गर्ने काम भएको छ, नेपाली काङ्ग्रेसको सरकार देवाजीले नेतृत्व गरेको सरकारलाई सबक सिकाउने आन्दोलनको नेतृत्व गरिरहेको छ अहिले।
जसरी विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीतिक, विद्यार्थी सङ्गठनहरूले पछिल्लो समयमा नेपालमा चाहिँ एउटा आन्दोलन गर्ने, विरोध गर्ने एउटा शैलीलाई चाहिँ परिवर्तन गरेको थियो। हिजो भर्खरै अनेरा सोभियोले एक खालको चाहिँ नि टायर बाल्ने खालको एउटा अभियानहरू ल्याएको थियो नि।
होइन, यसलाई शैलीको परिवर्तन, व्यवहार जसरी सत्ताको व्यवहार परिवर्तन हुँदैन नि, त्यो व्यवहारले नै जनमत कसरी निर्धारण गर्ने भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामीले 62-63 सालको जनक्रान्तिबाट हामीले के शिक्षा लिएका थियौँ भने नेपालमा अब राजनीतिक क्रान्तिको चाहिँ लगभग पुरा भयो। अब सामाजिक, आर्थिक, शैक्षिक क्रान्तिहरूलाई सम्पन्न गर्नुपर्छ। त्यो भनेको दबाब र जागरणको भूमिका सरल ढङ्गले, सरल रेखाबाटै आन्दोलन गर्दाखेरि परिपूर्ति हुन्छ भन्ने जुन हाम्रो विश्वास थियो, अहिले नेपाली कङ्ग्रेसले त्यो विश्वासलाई तुषारापात गर्यो। सत्तामा बालुवाटारमा र सिंहदरबारमा बसेर जनमत आइसकेपछि पनि त्यो कुरालाई नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले बुझ्नु भएन। अब हामीले सशक्त ढङ्गले आन्दोलन र त्यो कुरा जनतालाई बुझाउन चाहन्छौँ कि बालुवाटारमा बस्ने अधिकार र सिंहदरबारमा बस्ने अधिकार शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसलाई सकियो। अब के अरे चाहिँ उहाँले लाज पचाएर जुन ढङ्गले सत्तामा बसिरहनु भएको छ त्यो कुरा सिकाउन हामी सडकमा उत्रेका हौँ र उहाँले नेपालको प्रशासन, पुलिस प्रशासन लगाएर जसरी निर्मम ढङ्गले चाहिँ आफ्नो अधिकारलाई स्थापित गर्ने विद्यार्थीलाई कुटपिट गर्नुभयो, त्यसको मूल्य चुकाउनका निम्ति पनि हामी अब अगाडि बढ्छौँ र यो टायर बाल्ने आन्दोलनको स्वरूप चाहिँ सत्ताको मानसिकतासँग चाहिँ भर पर्छ। त्यसो भएको कारणले सत्ता सुध्रियो भने आन्दोलन सरल हुन्छ, सत्ता सुध्रेन भने आन्दोलनको रेखा बाङ्गोटिङ्गो हुन्छ, अगाडि बढ्छ र शासकमा निर्भर हुन्छ आन्दोलनको जुनसुकै कुरा पनि।
अहिले भएको यो आन्दोलन चाहिँ खास के के विषयको लागि आन्दोलन गर्नुभयो?
हामीले मूलभूत रूपमा नेपालमा ताजा जनादेशको निर्माण भयो। त्यो ताजा जनादेश बालुवाटारमा बसेर शेरबहादुर देउवाजीले स्वीकार गर्न सक्नुभएको छैन अझै, र त्यो स्वीकार्नुपर्छ। उहाँले निर्वाचन भएको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल अहिले नेपाल बनेको छ। त्यो चाहिँ ताजा जनादेश छ, जुन जनादेश चाहिँ अहिले चाहिँ वाम गठबन्धन र माओवादी एमालेलाई जुन अत्याधिक बहुमतले चाहिँ जनताले जिताए, उहाँले त्यसै दिन जब परिणाम आयो निर्वाचनको त्यसै दिन कुर्सी छोड्नु पर्थ्यो, प्रधानमन्त्रीको कुर्सी छोड्नु पर्थ्यो, त्यो छोड्न सक्नु भएन। उहाँलाई अझै पनि चाहिँ बालुवाटारमा बस्ने रहर अथवा चाहिँ सिंहदरबारमा बस्ने रहर जागृत भइरहेको छ। जनताले उहाँको त्यो कुञ्चित मनसायलाई चाहिँ पराजित गरे। उहाँले त्यो अझै बुझ्नु भएको छैन। उहाँले राजीनामा दिनुपर्ने दिनु भएन। त्यसका निम्ति पनि उहाँलाई दबाब र जागरणको चाहिँ आन्दोलनबाट उहाँलाई त्यो कुरा बुझाउनका निम्ति एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरा चाहिँ हामीले चाहिँ हाम्रो नेपालीहरूको जीवन दिनानुदिन कष्टकर बनिरहेको छ। व्यवहारिक जीवन चाहिँ दिनानुदिन कष्टकर बन्यो। हामीले अहिले पनि भर्खरै पेट्रोलियम पदार्थको मूल्य एकै महिनामा चाहिँ 4 चोटि पेट्रोलियम पदार्थको मूल्य वृद्धि चाहिँ कहाँ बढाउने यो सरकार लालयित बन्यो। त्यसभित्र चाहिँ कमिसनको खेल नभइकन अर्को कुनै पनि के अरे गुन्जाइस छैन। एकैचोटि चार चार चोटि के अरे चाहिँ पेट्रोलियम पदार्थको चाहिँ भाउ बढ्ने र सरकारबाट छोड्दै गर्दाखेरि आफ्नो के अरे गोजी भरेर फर्किने मनसाय देउवाले राख्नुभयो, शेरबहादुर देउवाजीले राख्नुभयो कि अब मेरो सत्तामा चाहिँ बस्ने दिन सकिए, अब यही मौकामा कमिसन खाने, घुस खाने चाहिँ अब गर्नुपर्छ भनेर उहाँले जनतामा आएर निर्णय गर्नुभयो। त्यसको विरुद्धमा यो हाम्रो अर्को सशक्त आन्दोलन हो। अर्को कुरा, निर्वाचन आयोगले जुन ढङ्गले कसैको कठपुतली बनेर काम गरिरहेको छ, उहाँहरूलाई झकझगाउनका निम्ति पनि जनमतलाई सम्मान गर, जनमतलाई स्वीकार भन्नका निम्ति हामीले दबावको आन्दोलन गरेका हौँ।
यहाँको यो दबाब, यो आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ?
जबसम्म पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता हुँदैन, जबसम्म शेरबहादुर देउवाजीले कुर्सी खाली छ भनेर सन्देश दिनु हुँदैन, जबसम्म निर्वाचन आयोगले ढिलासुस्ती गर्दैन, त्यो चाहिँ जनतालाई चाहिँ सचेत पूर्वक काम गर्दैन, तबसम्म हाम्रो आन्दोलन चाहिँ रहिरहन्छ।
तर अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ सत्ता छोड्नलाई आतुर छ भन्ने किसिमको एउटा अभिव्यक्तिहरू दिइरहेको छन्। यता समस्या चाहिँ नेकपा एमाले र माओवादीमा त होइन?
अहिले जनताको आदेशलाई शेरबहादुर देउवाजीले बालुवाटारमा बसेर स्वीकार्नु भएन। तपाईँ हेर्नुहुन्छ, आज एक महिना लगभग पुग्दैछ कि ताजा जनादेश आएको, शेरबहादुर देउवाजी अहिलेसम्म राजीनामा दिएर बाटो चाहिँ खुल्ला गरेको देखिन्न। उहाँले हलो अड्काइरहनु भएको छ। नेपालको राजनीतिलाई गतिरोध गर्ने काम चाहिँ नेपाली कङ्ग्रेसले मूलभूत रूपमा गरेको छ। त्यसको नेतृत्व शेरबहादुर देउवा सभापति उहाँले गर्नुभएको छ। हामी उहाँलाई एकचोटि गतिलो सबक सिकाउन चाहन्छौँ। नेपाली जनताको आवाज, नेपाली जनताको जनमत, नेपाली जनताको चाहिँ अभिमतलाई उहाँले नस्वीकार्ने हो भने उहाँ कुनै एउटा दुनियाँको शासक जस्तो चाहिँ रहनुहुनेछ। अब नेपालको नेता, नेपालीको नेता चाहिँ शेरबहादुर देउवाजी रहनुहुँदैछ।
जसरी प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एउटा चुनावी तालमेलले यो एउटा बहुमत प्राप्त गरेको छ। अबको दिनमा नेकपा एमाले र माओवादी केन्द्र बीचको एउटा एकीकरणको प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ? विद्यार्थी आन्दोलनले अथवा विद्यार्थी सङ्गठनहरूको हकमा चाहिँ कसरी सहयोग गरिरहनु भएको छ?
हामी नेपाली जनतालाई अत्यन्तै खुसीको विषयवस्तु बन्यो कि ठुला कम्युनिस्ट पार्टीहरूको एकताले प्रगतिशील र देशको समृद्धिको यात्रालाई जोड्ने पार्टीहरूको एकता हुने कुराले अत्यन्तै खुसी तुलाएर त्यो एकता सार्थक रूपमा अगाडि बढिरहेको छ महत्त्वपूर्ण ढङ्गले। हिजो मात्रै माओवादी केन्द्रको अध्यक्ष र नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता गरेको भन्ने सुन्न पाइएको छ र उहाँहरू बिचमा पनि पार्टीलाई अब सार्थक ढङ्गले एकता गर्ने, विचार र सिद्धान्तको जगमै एकता गरेर छिटोभन्दा छिटो पार्टी एकताको प्रोसेसमा अगाडि बढाउने भन्ने कुरा आम रूपमा आइसकेको छ। अर्को महत्त्वपूर्ण कुरा, हामी अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले पार्टी एकताको सम्मानका निम्ति पार्टी एकतालाई चाहिँ बल पुग्ने गरी हामीले एलायन्स गर्दै हामीले चाहिँ थप चाहिँ वामपन्थी एकताको पहलकदमी गर्नका निम्ति विचार गोष्ठीदेखि लिएर देशभरि भेला गर्नेदेखि देशभरि चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ एकमुष्ट गर्दै चुनावको एकीकृत माध्यमबाट पनि पार्टीको एकताको जगलाई बलियो बनाउने काम गरिरहेका छौँ।
जस्तै यो पार्टी एकता सँगसँगै पार्टी नेतृत्व गर्ने कुराहरू, सवालहरू पनि आइरहेको छ। भावी सरकारको नेतृत्व पनि गर्न चाहिँ नि एउटा नेतृत्व गर्ने कुराहरू आइरहेको छ। अबको सरकारमा नेकपा एमालेकै अध्यक्ष केपी ओलीले लिनुहुन्छ कि अथवा प्रचण्डले गर्नुहुन्छ यो सरकारको नेतृत्व?
मेरो व्यक्तिगत कुरा तपाईँको लोकप्रिय आयो खबरबाट म पहिलोचोटि सार्वजनिक गर्न गइरहेको छु। मलाई के लाग्छ भने पार्टीका नेताहरूको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण चाहिँ पार्टी एकताको निम्ति आधार बन्छ। मलाई के लाग्छ भने अब पार्टीको तर्फबाट नेकपा एमाले पहिलो पार्टी हो, मूलभूत रूपमा पार्टीको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ, यो देशको प्रधानमन्त्री, भाइ प्रधानमन्त्री। त्यसका निम्ति उहाँ मलाई लाग्छ केपी ओली 3 वर्ष प्रधानमन्त्री बन्ने, 2 वर्ष के अरे प्रधानमन्त्री प्रचण्डलाई बनाउने 2 वर्षको लागि र पार्टी अध्यक्ष माधव नेपाल बनाएर राष्ट्रपति झलनाथ खनाल बनायो भने यो सबैभन्दा उत्तम र सबैभन्दा व्यवस्थित हुन्छ जस्तो मेरो दृष्टिकोण लाग्छ।
तर पार्टी एकता भइसकेपछि आलो पालोको प्रधानमन्त्री खाने भन्ने कुरा त हुँदैन नि त नि।
आलो पालो भनेको छैन, व्यवस्थापनको हिसाबले नेताहरूको व्यवस्थापन, नेताहरूकोलाई चाहिँ कुन ढङ्गले व्यवस्थित गर्ने र नेतृत्वमा दिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आयो प्रधानमन्त्री आलो पालो भन्न खोजेको छैन कि मैले कि पार्टी अध्यक्ष केपी ओलीले नेतृत्व गरेको प्रधानमन्त्री कार्यकालमा चाहिँ प्रचण्डलाई पनि केही समय चाहिँ प्रधानमन्त्री दिएर अगाडि बढ्न सकिन्छ। यसमा धेरै ठुलो विषय, धेरै युगो विषय बनाउनु जरुरी छैन। त्यो गर्यो भने पनि सहज हुन्छ र यही चाहिँ एउटा स्वार्थका आधारमा देशको जनमतलाई तिरस्कार गर्ने नेताहरूलाई पनि अधिकार छैन कि यो वाम गठबन्धनको जनमतलाई नेताहरूको स्वार्थका आधारमा काहीँ न काहीँ के अरे ठेस पुर्याउने काम गर्नुभयो भने अर्कोचोटि फेरि जनताले, आम विद्यार्थीले, आम युवाले, आम समुदायले चाहिँ नेताहरूप्रति पनि क्वेसन रेज गर्नेछन्। अब हामीले मैले अघि भने जस्तै नेताहरूको यो ढङ्गले व्यवस्थापन गरियो भने सही ढङ्गले चाहिँ हामी अगाडि पुग्छौँ।
जसरी यहाँ शैक्षिक आन्दोलनका लागि चाहिँ एउटा अनवरत रूपमा खटिराख्नु भएको छ, लागिराख्नु भएको छ यहाँको सङ्गठन र विद्यार्थी सङ्गठनहरू, अझै पनि नेपालको शिक्षा प्रणालीमा चाहिँ केही परिवर्तन भएको छैन नि।
शैक्षिक जीवनयापन गर्ने आम समुदायलाई एउटा अत्यन्तै ठुलो हामीले विकराल रूपमा हेर्ने हो भने धनीको छोराछोरीले एउटा शिक्षा प्राप्त गर्नुपर्ने र गरिबका छोराछोरीले अर्को शिक्षा प्राप्त गर्ने जुन किसिमको ट्रेन्ड विकास भयो, मूलभूत रूपमा 62-63 सालको जनक्रान्ति पछाडि अत्याधिक रूपमा नेपालको शिक्षा क्षेत्र प्राइभेटाइजेसन भयो। यो कुरालाई हामीले रोक्नु जरुरी छ र आमूल परिवर्तनको आभास चाहिँ पहिलो चाहिँ आभास चाहिँ अहिलेका दलका नेताहरूले अथवा पार्टीको नेतृत्वकर्ताले चाहिँ के बुझ्नु जरुरी छ भने अब शिक्षामा जनताको, सामान्य जनताका छोराछोरीको पहुँच भएन भने देशको समृद्धिको यात्रा चाहिँ अगाडि बढ्नमा रोकावट हुन्छ, अवरोध पुग्छ। किनभने सामान्य जनताका छोराछोरीले चाहिँ शिक्षामा सही ढङ्गले पहुँच पाउनु पर्यो। धनीका छोराछोरीलाई एउटा किताब चाहिँ निर्माण हुने, गरिबका छोराछोरीलाई अर्को पाठ्यक्रम निर्माण गर्ने, यो अत्यन्तै वर्ग विभेद रहित के ढङ्गले के अरे शिक्षामा चाहिँ निर्माण गर्न कोसिस गरिएको छ, जनशक्ति निर्माण गर्ने कोसिस राज्यको तर्फबाट भएको छ। यो कुरा अब हामीले आफ्नो समुदायका निम्ति, अनेरास्ववियुले आफ्नो समुदायका निम्ति अत्यन्तै जोरदार ढङ्गले अब हामी आन्दोलन गर्छौँ र यसलाई सार्थक ढङ्गले पुर्याउँछौँ कि काहीँ ताप्लेजुङ पढेको विद्यार्थी र काठमाडौँमा गोल्डन गेट, व्हाइट हाउस यस्ता विद्या चाहिँ स्कुलमा ग्यालेक्सीमा पढेका विद्यार्थी बिचको चाहिँ विभेद हुनु भएन। समान ढङ्गले उसले आफ्नो अवसरहरू, उसले चाहिँ पढ्ने ज्ञानलाई, क्षमतालाई प्रदर्शन गर्न पाउनु पर्यो। हामी त्यसका निम्ति सामुदायिक आन्दोलनलाई अगाडि बढाउन गइरहेका छौँ र शिक्षा क्षेत्रमा देखेका सम्पूर्ण यस्ता गतिविधिहरूलाई हामी रोक्न चाहिरहेका छौँ।
जस्तै यो निजी शैक्षिक संस्था र सरकारी सामुदायिक शैक्षिक संस्था बिचको एउटा खाडल छ, जसलाई पूर्णका लागि अब राज्यतर्फबाट कस्ता खालका नीतिहरू बनाउन सकिन्छ?
अब यसलाई हामीले हेर्नुपर्छ कि राज्यबाट लगानी भएका शैक्षिक संस्थाहरूको स्तर उन्नति गर्नु महत्त्वपूर्ण एउटा कडीको रूपमा हामीले लिनुपर्छ। त्यस्तै गरी अहिले शिक्षामा कालो धन चाहिँ दिनानुदिन प्रवेश पाइरहेको छ। एउटा चाहिँ कालो धन कमाउने व्यक्तिले उसले काहीँ पनि लगानी गर्न पाएन भने उसले शिक्षामा र स्वास्थ्यमा उसले लगानी गरेर त्यसलाई सेतो बनाइरहेको छ। हो, हामीले अब हाम्रो राज्यले, अब बन्ने सरकारले महत्त्वपूर्ण ढङ्गले ध्यान दिनुपर्ने विषयवस्तु चाहिँ शिक्षामा जुन व्यापारीकरण र कालो धनलाई सेतो बनाउने जुन प्रक्रिया मान्छेहरूले गलत अभ्यास गरिरहेका छन् त्यसलाई राज्यको दायराभित्र ल्याउनु पर्ने एउटा महत्त्वपूर्ण चाहिँ एउटा चुनौती छ। त्यस्तै गरी अब शिक्षामा जुन असमानता छ, जुन वर्ग चाहिँ विभेदको उ गरिरहेको छ शिक्षामा मान्छेहरूको पहुँचबाट टाढा रहेर धनीको पहुँच एकाएकी एउटा शिक्षामा हुने, गरिबको चाहिँ पहुँच अर्को शिक्षामा हुने यो प्रवृत्ति विकास भएको छ। यसलाई अबको बन्ने गभर्मेन्टले सम्बोधन गर्नुपर्छ। एउटै समान किसिमको शैक्षिक हैसियत प्राप्त गर्नका निम्ति राज्यले त्यो वातावरण निर्माण गर्नुपर्छ। त्यसका निम्ति हामी विद्यार्थी सङ्गठनहरूले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ र हामी आफ्नो समुदायका निम्ति, अधिकारका निम्ति, प्राप्तिका निम्ति अब एउटा राजनीतिक क्रान्ति पुरा भइसकेपछि हाम्रो काम भनेको, हाम्रो चाहिँ काम भनेको दबाब जागरण पैदा गर्ने, त्यसका निम्ति के अरे चाहिँ राज्यलाई घचघचाउने र अघि तपाईँले भने जस्तो हामी के अरे चाहिँ टायर बाल्न चाहन्नौँ अथवा हामी चाहिँ अलिक विधानसत्मक आन्दोलन गर्न चाहन्नौँ। हामी मूलभूत रूपमा शान्तिपूर्ण ढङ्गले दबाब गर्न चाहन्छौँ। अब हामीले आफ्नै पार्टीको नेतृत्वमा चाहिँ सरकार नेतृत्वमा निर्माण हुँदैछ। 62-63 साल पछाडि कुनै पनि एउटा सामन्तको चाहिँ अन्त्य भइसकेपछि हाम्रै जनमतले निर्माण भएको सरकार बनिरहेको छ। सरकारको नेतृत्व गर्ने पार्टीहरूलाई यो किसिमको चाहिँ सजगता हामीले अपनाउनु जरुरी छ। हामीले त्यो सजगता अपनायौँ भने अब शिक्षामा समान ढङ्गले पहुँच पाउने विद्यार्थीहरू गरिब धनी बिचको खाँचोलाई पूर्ण सक्ने किसिमको व्यवस्था हामीले निर्माण गर्नु छ। यसका निम्ति हामी लाग्नुपर्छ।
जति नेपालको शैक्षिक संस्थाबाट विद्यार्थीहरू उत्पादन भएको छ, जनशक्तिहरू उत्पादन भएको छ, ती विद्यार्थीहरू, ती युवाहरू चाहिँ विदेश जान बाध्य छन्। यसलाई रोक्नका लागि राज्यतर्फ अथवा राजनीतिक दलहरूले कस्तो खालको भूमिका निभाउन सकिन्छ?
हामी अनेरा सोबिउले आजभन्दा ठिक एक वर्ष अगाडि हामीले एउटा चिज फैसला गऱ्यौँ। अब दिनानुदिन 1500का दरले विदेशी नै युवा श्रमलाई हामी नेपाली माटोमा पौरख गर्न चाहन्छौँ, नेपाली माटोसँग सम्बन्धित गर्न चाहन्छौँ। भनेको अर्थ के हो भन्नुहुन्छ भने दुबई बनाउन सक्ने, कतार बनाउन सक्ने, मलेसिया बनाउन सक्ने, साउदी बनाउन सक्ने नेपाली श्रमले नेपाल चाहिँ किन बनाएन त? यसमा आम क्वेसन छ। आज नेपालको चाहिँ श्रम विदेशी नै विदेशमा चाहिँ राम्रो राम्रो के अरे चाहिँ त्यसले निर्माण गर्ने भौतिक संरचना निर्माण गर्ने, विदेशी चाहिँ नि खाडी मुलुकहरू बनाउने, अलिक ट्यालेन्ट विद्यार्थीहरू छन् भने अलिक चाहिँ नि युरोप अमेरिका लाग्ने, अस्ट्रेलिया लाग्ने हो, त्यस्तो श्रमलाई नेपालमा जोड्नुपर्छ भनेर हामीले चाहिँ फैसला गऱ्यौँ। जसले +2 पास गर्छ, जसले डिप्लोमा पास गर्छ, जसले डिग्री पास गर्छ, ऊ बेरोजगार बन्छ। उसको सर्टिफिकेट आमाको सिरानी मुनि राखेर ऊ विदेशिन्छ, दुबई जान्छ, कतार जान्छ, मलेसिया जान्छ। हो, त्यस्ता श्रमलाई रोक्नका निम्ति, त्यस्ता विद्यार्थीलाई शैक्षिक बेरोजगारलाई रोक्नका निम्ति हामीले एउटा फैसला गऱ्यौँ। +2 पास गर्ने विद्यार्थीलाई आफ्नो सर्टिफिकेट राखेका आधारमा हाम्रो एउटा मम्मीको चाहिँ नौगेडी, मम्मीको सुनको चाहिँ बाला राख्यो भने पनि ब्याङ्कले लोन दिन्छ। तर हामीले 16-17 वर्ष लगाएर पास गरेको सर्टिफिकेट आज राज्यले चाहिँ राज्यमा बिक्न सक्दैन। हो, त्यसो भएको कारणले हामीले भन्यौँ जसले +2 पास गर्छ त्यसलाई शैक्षिक निर्ब्याजी ऋण 5 लाख रुपियाँ राज्यले दिनुपर्छ। उस जसले डिप्लोमा पास गर्छ त्यस्ता विद्यार्थीलाई चाहिँ 10 लाख रुपियाँ दिनुपर्छ। जसले डिग्री पास गर्छ त्यस्ता विद्यार्थीलाई हामीले 15 लाखको व्यवस्था गर्नुपर्छ भनेका थियौँ। र त्यो कुरा नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बनेको थियो, केपी ओली प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यतिखेरको सरकारले, त्यतिखेरको अर्थमन्त्रीले त्यो कुरालाई बजेटमा पास गर्नुभयो। तर अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यो कुरा कार्यान्वयन हुन सकेन। हामीलाई के विश्वास थियो भने पनि आम नेपालीहरूको युवा श्रमलाई खर्चिने नेपालमै चाहिँ उत्पादनसँग जोडेर नेपालको समृद्धिको यात्रालाई जोड्न चाहन्थ्यौँ, तर त्यो कुरा नेपालको सरकारले स्वीकारेन। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त्यो कुरालाई कार्यान्वयन गर्न सक्नु भएन। त्यो हाम्रो बजेट सिंहदरबारमा लुकाइयो, बालुवाटारमा कैद गरियो। त्यसो भएको कारणले अब नेपालमा वाम गठबन्धनको सरकार बन्दैछ। अब महत्त्वपूर्ण ढङ्गले केपी ओली प्रचण्डले सोच्नुपर्छ कि अब हिजो +2 पास गरेको विद्यार्थी, डिप्लोमा पास गरेको विद्यार्थी, डिग्री पास गरेको विद्यार्थीको त्यो बजेटमा आएको पैसा अब चाहिँ त्यो ती युवालाई चाहिँ राखेर उनीहरूको के अरे प्रपोजलसँग जोडेर त्यो निर्ब्याजी पैसा चाहिँ लोनको व्यवस्था गरियोस्। 15 लाख, 10 लाख र 7 लाख रुपियाँ चाहिँ विद्यार्थीलाई दिने व्यवस्था कार्यान्वयन होस् र त्यसबाट पनि नेपालको श्रम बाहिर जाँदैन र नेपालको समृद्धिको यात्रामा उसले एउटा गतिलो इँटा थप्छ। त्यसका निम्ति अब हामी चाहिँ अगाडि बढ्छौँ र हाम्रो देश बनाउनका निम्ति, हाम्रो देशलाई नेपाललाई समृद्ध बनाउनका निम्ति आम युवाहरू, आम विद्यार्थीहरू जोसँग सर्टिफिकेट छ, जो बेरोजगार छ, त्यसलाई व्यवस्थापन गर्नका निम्ति यो अभियानमा हामी अगाडि बढ्छौँ।
जस्तै शैक्षिक यो लोनको कुराहरू आइरहेको छ, यसलाई चाहिँ आधारहरू पनि हुनुपर्छ होला नि त। कसरी चाहिँ नि राज्यले त्यतिकै विश्वास गर्न त सकिँदैन होला।
हो, जो आफ्नो सर्टिफिकेट छ नि, जो 16-17 वर्ष लगाएर उसले आफ्नो सर्टिफिकेट चाहिँ आर्जन गरेको छ, त्यो सर्टिफिकेट उसले राख्छ धितोको रूपमा। र उसले त्यो आफ्नो सर्टिफिकेट राख्दै गर्दा उसले नेपालमा आफ्नो व्यवसाय कृषि गर्न चाहन्छ कि पर्यटन गर्न चाहन्छ कि अथवा विभिन्न व्यवसाय गर्नका निम्ति उसले आफ्नो प्रपोजल पेस गर्छ सर्टिफिकेट राखेर। सर्टिफिकेट त एउटा आधार हो उसको, र उसले आफ्नो प्रपोजल पनि पेस गर्छ। र जस्तै कि के अरे चाहिँ कम्तीमा 15 लाख पाउने विद्यार्थीले 10 जना विद्यार्थी मिलेर के अरे चाहिँ 15 लाख पायो भने उसले 10 जना विद्यार्थीले 1 करोड 50 लाख रुपियाँ उसले कहीँ इन्भेस्ट गर्यो भने भन्नुहोस् त कति रोजगार प्राप्त हुन्छ नेपालमा। उसले एउटा व्यवसाय सञ्चालन गर्न पायो भने उसले कति मान्छेलाई रोजगार दिन सक्छ भन्नुहोस् त। नेपालको समृद्धिको यात्रामा उसको महत्त्वपूर्ण भूमिका हुँदैन। 15 जना विद्यार्थी मिलेर 1 करोड 50 लाख खर्च गरेर एउटा उद्यम सञ्चालन गर्यो भने नेपालको यात्रा कहाँ पुग्छ? 5 वर्षमा नेपालले ठुलो चाहिँ के अरे फड्को मार्छ यो कुरालाई सम्बोधन गर्ने हो भने। तर नेपालका नेताहरू, नेपालका राजनीतिक पार्टीका चाहिँ नेतृत्वकर्ताहरू यो विषयप्रति ध्यान गएको छैन। र म यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, अब बन्ने सरकारले यस्ता विषयवस्तुलाई सम्बोधन गरेन भने अब उहाँहरूको यात्रा पनि छोटो हुन्छ। अबको यात्रा छोटो हुन्छ। हेर्नुहोस्, अब हामीलाई नेतृत्व गर्ने, हाम्रो जस्तो जेनेरेसनलाई नेतृत्व गर्ने नेताहरूले सही ढङ्गले नेतृत्व गर्न सक्नु भएन, सुखी नेपाली समृद्ध नेपालको यात्रालाई पुरा गर्न सक्नु भएन, उहाँहरूको राजनीतिक यात्रा त छोटो हुन्छ। त्यसका निम्ति चाहिँ जनताले त्यो कुरालाई चाहिँ पुष्ट्याइ गर्छन्। त्यसो भएको कारणले हामीलाई के विश्वास छ भने अब बन्ने सरकारले, अब बन्ने चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको सरकारले नेपालको सम्पूर्ण युवाहरूको चाहिँ भविष्यलाई सुनिश्चित गर्नेछ, विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्नेछ। त्यो विश्वास हामीले लिएर अथवा आम नेपाली जनताले लिएर चाहिँ त्यो जनमतले सबभन्दा ठुलो बनायो। त्यसो भएको कारणले अबको 5 वर्षभित्र नेपालको सुखी नेपाली, समृद्ध नेपाल र समृद्ध चाहिँ यो समृद्धिको यात्रालाई कायम गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यतातिर देश अगाडि बढ्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
अहिलेको नेपालको राजनीतिले चाहिँ एक खालको युवाहरूलाई चाहिँ एउटा मेन पावरको रूपमा मात्र प्रयोग गरिरहेछ, उत्पादनमा चाहिँ प्रयोग नगरेको भन्ने आरोपहरू आइरहेछन्।
हो, हिजोसम्म जुन ढङ्गको के अरे चाहिँ युवा शक्तिलाई एउटा चाहिँ विद्रोहको रूपमा मात्रै चाहिँ नि सञ्चालन गर्ने अथवा स्वयंसेवी भूमिका मात्रै सञ्चालन गर्ने परिपाटी थियो, टेन्डेन्सी थियो, अब त्यो मूलभूत रूपमा समाप्त भइसक्यो। अब ती जुन ढङ्गले युवाहरू विद्यार्थीहरूको अधिकारलाई स्थापित गर्नका निम्ति अब दलहरू, पार्टीहरू, सरकारहरू लाग्न जरुरी छ। जबसम्म युवा विद्यार्थीको कुरा अथवा भनौँ न महत्त्वपूर्ण श्रम शक्ति खर्च गर्ने सक्ने समुदायलाई सम्बोधन गरिँदैन नि, तबसम्म देशको विकास हुन सम्भव छैन। तपाईँ उसको ऊर्जाशील समयलाई देशका निम्ति प्रयोग गर्यो भने मात्रै देशको समृद्धि अगाडि बढ्छ। तपाईँको चाहिँ मानिलिउँ 50 वर्षदेखि माथिको मान्छेले देशमा ठुलो श्रम खर्चिन्छु भनेर सक्दैन नि। तपाईँ एउटा जोसिलो युवाले काम गर्ने, देशप्रति उसले चाहिँ लगाव दिने, श्रम चाहिँ नि खर्चिने कुरा जुन छ त्यो कुराले देशको समृद्धिलाई जोड्छ, उसको श्रमले देशको समृद्धिलाई अगाडि बढाउँछ। त्यसो भएको कारणले अब युवा विद्यार्थीको कुरालाई मूलभूत रूपमा शिक्षालाई चाहिँ देशले सुधार्ने हो भने, शिक्षाको पहुँचलाई गरिब जनताको चाहिँ आँखाबाट टाढा नबनाउने भने देशको चाहिँ यात्रालाई अगाडि बढ्छ, के अरे युवाहरूको यात्रालाई चाहिँ समृद्धिको यात्रालाई जोड्छ। त्यसका निम्ति पार्टीहरूले महत्त्वपूर्ण ढङ्गले विचारसँग, जसले प्रगतिशील विचार राख्छ, जसले देश निर्माणको विचार राख्छ, जसले आमूल परिवर्तनको विचार राख्छ, त्यस्ता पार्टीहरूले सोच्नु जरुरी छ। ती पार्टीको नेतृत्व गर्ने नेकपा एमाले सोच्नु जरुरी छ, त्यो पार्टीको नेतृत्व गर्ने नेकपा माओवादीले सोच्नु जरुरी छ, त्यसको नेतृत्व गर्ने पार्टीका लिडर केपी ओली प्रचण्डले मूलभूत रूपमा सोच्नु जरुरी छ।
अनेरा सुबियोको चाहिँ अहिलेको गतिविधि कस्तो भइरहेछ र कसरी अगाडि बढिरहेछ?
अनेरा सुबियो लामो समय आफ्नो आन्तरिक जीवनमा चाहिँ व्यवस्थित नबनेको अवस्था छ। तपाईँको मिडिया मार्फत म यति कुरा चाहिँ भन्न चाहन्छु। र अनेरा सुबीले आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कोसिस गर्यो। हामीले अनेरा सुबीको लामो समयसम्म कार्यविभाजन हुन सकेन र अनेरा सुबीको एउटा चाहिँ यो समस्यालाई समाधान गर्नका निम्ति कार्यदल निर्माण गरेको थियो। त्यो कार्यदलले जस्तो अनेरा सुबीको चितवनमा केन्द्रीय कमिटीको बैठक थियो, त्यो कार्यदलले चाहिँ एउटा निष्कर्ष दियो र चितवनको केन्द्रीय कमिटीले त्यो कुरालाई फैसलालाई चाहिँ अनुमोदित गर्यो। तर आज फेरि पनि हाम्रो सर्कुलरमा काहीँ कतै त्यो कुरालाई ठेस पुर्याउने काम भएर छ, त्यो कुरालाई चाहिँ अवरोध गर्ने काम भएको छ। म सङ्गठनको नेतृत्व गर्ने चाहिँ नमिनाजीलाई भन्न चाहन्छु कि जुन ढङ्गले हाम्रो सङ्गठनको विधानले व्यवस्था नगरेको चिजहरूलाई सर्कुलरमा चाहिँ हाम्रो सङ्गठनको महासचिवले ल्याउनु भएछ। त्यो कुरा अनेरास्वविका नेता कार्यकर्ता र चितवनको केन्द्रीय कमिटीको बैठकले त्यो कुरालाई मान्यता दिँदैन। त्यो कुरा बाहेक गरेका निर्णयहरू हाम्रो अनेरास्वविले स्वीकार छ र चितवनको केन्द्रीय कमिटीको बैठकको म्यान्डेट विपरीत जे कुरा गरेको छ त्यो अनेरास्वविको नेता कार्यकर्तालाई, आम चाहिने विद्यार्थीलाई त्यो कुरा मान्य हुने छैन।
एउटा भातृ सङ्गठनमा त यस्तो खालको समस्याहरू देखा पर्छन् भने पार्टीमा त यो जनसमस्या त विकराल बन्छ नि।
हो, त्यो कुरा व्यवस्थित नेतृत्वले व्यवस्थित गर्ने हो। त्यही भएर नेतृत्व हेर्नुहोस्, नेतृत्व भनेको सबैभन्दा म्यानेजमेन्ट गर्न सक्ने हो।
अहिले त दुईटा पार्टी, दुईटा शक्ति पार्टी चाहिँ आएको छ, त्यसमा संयोजन भएको छ र नेतृत्व कसरी व्यवस्थापन गर्न सकिन्छ?
हामीले त्यही भएर हामीले हो, त्यही भएर व्यवस्थापन गर्ने मैले अघि भने नि, त्यही भएर व्यवस्था नेतृत्वले फ्लेक्सिबिलिटी अपनाउने हो। नेतृत्व अहिलेको जमानामा 21औँ शताब्दीको जमानामा नेतृत्वले जति धेरै पावर सेयरिङ गर्यो त्यति शक्तिशाली हुन्छ। हिजो 19औँ शताब्दीमा हिटलरहरूले पावर आफूतिर एब्जर्ब गरे, आफूतिर नियन्त्रित गरे पावर, तिनीहरू पावरफुल भए र पनि समाप्त भए। तर अहिलेको नेतृत्व भनेको, नेता भनेको यस्तो निर्माण हुनु पर्यो कि आफूसँग भएको पावर, आफूसँग भएको अधिकारलाई जति धेरै वितरण गर्यो, जति धेरै दियो, त्यति धेरै शक्तिशाली हुन्छ। तर मान्छेको मनोविज्ञान के छ भने पनि अहिले पनि के छ भने मैले जति धेरै पावर प्रयोग गरेँ त्यति धेरै शक्तिशाली हुन्छु भन्ने मनोविज्ञानबाट पार्टीका नेता अथवा हामी विद्यार्थी सङ्गठनका नेताहरू पनि त्योतिर केन्द्रित भयौँ। त्यो कुराले समस्या समाधान गर्न सक्दैन। त्यसो भएको कारणले मैले अघि जुन जगमा कुरा गरेको थिएँ तपाईँलाई कि अब यो ढङ्गले कम्युनिस्ट आन्दोलनलाई पनि अगाडि बढाउने नेतृत्वको व्यवस्थापन, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड हो, उहाँहरूको व्यवस्थापन नै महत्त्वपूर्ण आधार हो। नेतृत्वको व्यवस्थापन गर्न सकेन भने पार्टी पनि अगाडि बढ्न सक्दैन, सिद्धान्त अपनाएको पार्टीलाई पनि सही ढङ्गले ट्र्याकमा कार्यान्वयन गर्न सक्दैन।
जस्तै राजनीतिक दलमा राजनीतिक पार्टीहरू र विद्यार्थी सङ्गठनहरू पनि एक खालको विकृतिहरू, एक खालको चाहिँ फोहोरहरू देखिन्छ, देख्ने आरोपहरू पनि लागिरहेछ र त्यसलाई चाहिँ साङ्लो पार्नको लागि, त्यसलाई सफा बनाउनको लागि चाहिँ यहाँको भूमिका कस्तो रहन्छ?
हो, त्यही भएर अनेरास्वविबाट सुरु गर्दैछु। मैले अनेरास्वविको केन्द्रीय कमिटीको म्यान्डेटमा केन्द्रीय कमिटीले जे कुरा फैसला गरेर चितवनमा त्यही कुरा कार्यान्वयन गर्नुपर्छ भनेर नेतृत्वलाई भनेको छु, पार्टीलाई पनि त्यो कुरा अनुरोध गरेको छु। त्यस्ता विकृति भएका मान्छेहरूलाई संरक्षण गर्नु भएन नि। कोही पैसा खाएर कारवाही भएको छ, कोही विधान विपरीत काम गरेको छ, त्यस्ता मान्छेलाई ल्याउने र विधानमा जे कुरा व्यवस्था भएको छैन त्यो कुरालाई व्यवस्था गर्न कोसिस गरियो भने त्यहाँभित्र विकृति हुन्छ। हाम्रो बन्धन भनेको विधान हो। हेर्नुहोस्, हामीलाई जे अनेरास्ववि भन्नुहोस्, नेकपा एमाले भन्नुहोस् अथवा कुनै पनि पार्टी अथवा जनसङ्गठन भन्नुहोस्, त्यसको मूल मर्म भनेको विधान हो। त्यो विधानले व्यवस्था गरेको चिजलाई चाहिँ नेतृत्वले उल्लङ्घन गरेपछि अनि त्यहाँ तल त कसले मान्छ भन्नुहोस् त? त्यो मान्ने स्थिति त बन्दैन। त्यसो भएको कारणले नेतृत्व त्यो विधानको रक्षक बन्नुपर्छ। नेतृत्व विधानलाई चाहिँ टेकेर आफ्ना निर्णयहरूलाई अगाडि बढाउनुपर्छ। त्यो कुरा गर्न सकियो भने मात्रै हामी सफल नेतृत्वको एउटा चाहिँ कर्ता बन्छौँ। नभए हामीलाई इतिहासले नेता मात्रै सम्झिन्छ, त्यो दुनियाँले चाहिँ सम्झिने नेता बन्ने कि भविष्यमा देखिने नेता बन्ने, त्यो कुरा हामीले फैसला गर्नुपर्छ र हामी सही ढङ्गले आफ्नो व्यवस्थापन गरेर अगाडि बढ्यौँ भने मात्रै हामीले समाजलाई, राजनीतिलाई र विद्यार्थी आन्दोलनलाई सही ट्र्याकमा लिएर जान सक्छौँ।
अन्त्यमा आम नेपाली विद्यार्थी र आम दर्शकहरूलाई के भन्नुहुन्छ?
अब नेपालमा जुन जनादेश प्राप्त भयो त्यो जनादेश भनेकै नेपालको आम परिवर्तनका निम्ति अपेक्षा गरेको जनमत हो। त्यसो भएको कारणले अब तत्कालै शेरबहादुर देउवाजीले चाहिँ बाटो गतिरोधलाई अन्त्य गर्नुपर्छ। त्यसै गरी नेपालको विद्यार्थी आन्दोलन जुन ढङ्गले अल्मलिएको छ, विद्यार्थी आन्दोलनलाई अब सही ट्र्याकमा अगाडि बढाएर लिएर जानुपर्छ र विद्यार्थी आन्दोलन मार्फत, युवा आन्दोलन मार्फत आफ्ना समुदायका हितका निम्ति अगाडि बढ्ने हामीले अब प्रयत्न गर्नुपर्छ। र अब एउटै मात्रै लक्ष्य के राख्नुपर्छ भने वर्गरहित, वर्ग विभेदरहित शिक्षाको निर्माण गर्ने, अर्को सुखी नेपाली समृद्ध नेपाल बन्नका निम्ति शैक्षिक आधार तयार पार्ने, यस किसिमले हामीले अगाडि बढ्नुपर्छ र आम नेपाली जनतालाई यिनै दृष्टिकोण, यिनै विचारहरूलाई चाहिँ नि अगाडि बढाउनका निम्ति, नेपालका नेतृत्वकर्ता दलहरूलाई चाहिँ दबाब दिनका निम्ति हाम्रो अनेरास्वविको दबाब र जागरणको भूमिका झन् सशक्त हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।